रेनकोट ओढ्ने?
रेनकोट ओढेर म रोग
म नि भनौँ भनौँ लागेको त भनेको सहिलो बाटो बोक्छस् कि भनेको।
तिनवटा हाम्रो चारवटा पर्छ अनि पुस्ता पछाडि कसले राख्नु त पैसा त्यहाँ चारवटा राख्नु एउटा गहना अनि 5-10 वटा खाम गर्ने गर्नुहोस्।
खाम बनाउने दाइ
हाम्रो के तपाईँ सल्लाह दाइहरू
भरे त रातन जानु पर्यो।
मिलाएर दिने भने
हो त रातन ल्याउनु त
चपडि उठाउनु भयो त्यो पनि लिनु त एक भाइले सहित अहम
यहीँ बनाउने हो क्या? यहीँ बनाउने
यहीँ अब यहाँ छ एउटा पाँचवटै बनाउने।
मैले अघि नै त्यही भएर कतिजना हुनुहुन्छ गुरु भनेको
सिधा पाँचवटा बनाउने। त्यसो भए एउटा नुन ल्याऊ।
पूजा
कालो दाल अनि आलु पुग्छ।
त्यो कपाल
बेसार ल्याऊ भइहाल्छ।
हो प्राणम हामीलाई सबै कुराको सोचे
भयो भयो आऊ।
आउनु त।
ज्ञान होस्, विद्या होस्, हामीलाई केही कुरा
कतिवटा बनाउने यो माला चाहिँ? ठिकै भयो।
ठिक्कै ठिक्कै आइपुग्यो। अब आयो भनेपछि अब तपाईँले दाइहरू माला आइनु, एकजना भाइले माला आइन, ए भाइले ए कृष्ण आयो गोविन्द नमो नमः। चल्दैन है। भोलि यो खाना पहिला झिकेर राख्नुहोस् है। बद्धो बलिराज महाचलमा सर्व
कडा छ है।
चाबी मसँग
नाम रुद्र स्वरूपाय बुधेको बा चामे नाम आदित्य स्वरूप नाम सपतिका बुढा थाहा यो बात सबै समस्या छैन, चुरा खान सिक्नुपर्छ कर्ज लागेकोले म त सहयोग गरिदिएको।
चामे
ल।
अब अर्घ इत्यादि अध्याय भन्नु एकछिन एकछिन हेर यहाँ आमा हजुरआमा बुढी अघि नखाइ असमर्थ पिता महेश अर्घम समर्पयामि।
होइन बरु यता राख्नु भयो नि त, यता
यहाँ बाह्र सम्झेर फेरि इत्यादि अध्याय तलपट्टि है। अब इत्यादि अध्याय बाह्र सम्झेर इत्यादि अध्याय काश अस्म पितृ पितामह अर्घम समर्पयामि। अब यहाँ मालिपट्टि सम्झेर इत्यादि अध्याय कर्म अस्म मनमा त म पितृ समर्पयामि। भू पितृबाट समर्पयामि। ल भयो, गाह्रो छ गाह्रो। ल भयो स्नान गर्नु।
यही पञ्चगव्य ल्याएर
त्यो त होइन, त्यो भाजु लगाउँदा
ओम भूरसिद्धि भूमि अहिले पूजा गर्नुभयो। अहिले नै भूरसिद्धि भूमि लक्ष्मी विद्या विश्वधा विश्वधा पृथ्वी मृगङ्ग पृथ्वी यो फाल्टामा आगच्छतु सर्वकल्याणी वसुदे लोकधारिणी त्यो जौतिलहरू सर्व उदतानी वराहदेव सशैला कनकाननम शुद्धि शुद्ध शुभदायिनी। फाल्टो ससिनु खर्यो मनुष्य जात अश्व जात तपाईँले दाम छोरा यसो राख्नु पर्ने छेउमा। ल नमो भगवते वासुदेवाय भनेर
अब मालिपट्टि है,
दाल छैन अहिले यो कलश यो रत्नधारा मण्डलले समृद्धि समृद्धि नाम गरेको पूजा गर्नु।
ठिक छ, ठिक छ।
ओम ऋग्वेदाय नमः। एउटा दिदीबहिनी एउटा पछि भन्नेलाई ओम पूर्व दिशाका देवलाई पूजा गर्नु।
होइन लिएर
अग्नाय ओम दुई कलश भन्छ के अरे, एउटै कलशमा दुई कलश, एउटा यता डुम्रीको पाता यता बाहिर खम्बामा पूजा गर्नु भनेको घुमाउनु।
लाउन त अर्को दिन्छु नि।
ओम पश्चिमतिर
ए अगाडि अरूको पछाडि जाऊ तिमी।
गच्छत यात्री सन्तोमा पूजा गिराने यात पूजा त्यो दालतामा ल
तिल घित मधु जलै गर्छ, तिलान राखेको छ, घिउ राखेको छ, म जनै जस्तो थियो पहिला त्यस्तै गर्नु। अब के गर्नु पर्यो? आपम जल घित
केला।
हजुरलाई बुढी है आमाहरू है। अब
गजुरमा माटाको सातले भन्छ त्यो त पर्दैन। ओम वितते नमः वितते नमः सुलाय सुलाय नमः। ओम विष्णु शिव इन्द्र सूर्य सबै सम्झेर है।
भित्र परमात्मा नाना सम्पत्ति वसु जाति प्राण है उति देखेको आउनुपर्छ सम्झेर ऊको बाघ देख्नु पिती जति देख्नु ती सम्झेर। ओम गोचिनो पर्वताम ओम भगवताम ओम धातुनोगी पर्वताम ओम पर्वताम ओम मेरा पर्वताम ओम पर्वताम ओम मेरा पर्वताम ओम समृद्धि पर्वताम ओम पर्वताम जाय सन्तु सन्तु ओम हितमा पञ्चनम
पूजा गर्नु अघि भुजेलका कुल देवताभ्यो नमः। मातृका पूजा
हो त्यो घिउ कचौरा ल्याउनु त
बिलबहादुर यहाँ पूजा गर्न आऊ तिमी
पूजा गर्न।
ल्याउनु।
घुमाइदिउँ है।
ल पहिला ल घिउ पकाउन छ पहिला बसेर यो घिउको थाकामा एउटा दाजुभाइ एउटा सरस्वती शान्ति विश्वदेव शान्ति सामा शान्ति देवी
12:30 भयो।
भूमिपुत्र। यो अब चमच दुईटाले भएकोहरूले नैवेद्य खानुहुन्न, यो चाहिँ राख्नु।
कस्तो
अरू हेरे हेरे।
तपाईँ दुइटाले भयो शान्ति हाँसो होइन यो।
कहाँ लगेर राख्ने नि फेरि?
ल्याउनु, हामी राखिदिन्छौँ उता।
यहाँ फेरि खाएको ल्याइदियो।
खाली गरेर राखिदिन्छौँ।
ल पूजा थाली लिएर हिँड।
ल पूजा थाली ल्याउनु त्यहाँ।
बत्ती भिजाउने काम गर्नु है।
ल हस्, बत्ती पानी।
ल अब बिलबहादुर।
भन्नु अब।
ओम आदित्याय नमः।
दाइ।
ओम देवमाताय नमः नमः।
होइन, थाहा छ नि।
ओम नमः। ओम मेधाय नमः। ओम लज्जाय नमः। ओम ओम
मामी।
पूजाको चिनाउनको फुल हो।
एउटा धुप जलाउनु त।
धुप ल्याउ त।
सजिलो हुन्छ उयो राख। 16लाई दिने गर ल।
आउनु अरे यहाँ।
यो 17मा राख। अब 16को पूजा गर ल।
ए, हामीलाई थाहा छैन। धुप एकैचोटि बाल्ने कि? आउनु पाइयो।
धुपबत्ती बाल्नु पर्यो।
यहाँ बाल्नु अब यसले त्यति बाल्नु ल।
लास्टमा।
अब 10वटा
खोल्नु होला।
ओम इन्द्राय नमः, ओम धनाय नमः।
खोलेर।
यो धुपबत्ती
धुप यो कतिवटा गरौँ?
यो सबै बालिनु अब।
सबै बाल्नु?
16वटा, 7वटा, 10वटा, 7वटा।
यो चाहिँ रक्षाबन्धन बल्ल भयो। यो बन्धनले अरू
त्यो मोडा मलाई दिनुपर्छ कि?
पखाने त आइरहेको
एउटा दुइटा होइन?
ए, त्यसमा त भयो नि त्यो त। फलफुल दाइ, तपाईँ नखाने भयो तपाईँ पूजा माथि गुरुबाले पूजा
त्यहाँ माथि मन्दिरमा ध्वजा पताका
वहीँ त्यहीँ बसेर कसै गर्नु उठ्ने होइन, के
समितानि भुवानि ओम सूर्यनारायण नमः। जगतका मालिक।
रहने होइन दाइ।
ओम
के भयो नि यहाँ?
अब होर्नु त ती हिसाब अर्का लुना हेर्नु।
टाढाको कुरा गाह्रो हुने कि। बाबालाई त त्यो नागरिकता बनाउन आउन देख्नु भएन। यताबाट
त्यो नागरिकताको सिफारिस लिन आउनुभएको थियो, अनि दिदीले ल्याएर
लगाइदियो।
ल, यो उसमा अट्दैन है अब यो भन्दा।
फुल जानु है।
त्यसमा अट्छ। ल, हामी त उयो बोतल
ए बाबु।
दक्षिणतिर होम आफैतिर होम भयो। तपाईँले दिएको मैले त्यसलाई पठाएको छु त खोइ। ऊ श्रीफल माथि छ, ऊ श्रीफल हेर्नु न, श्रीफलमै।
ए श्रीफल।
फुलले ध्यान यसो अग्निमा पठाउनु पर्ने अग्निमा प्रसाद अग्नि। अग्नि पूजा जबरा हरियो। लामो पनि आसनमा बस्नु भयो होइन, एक
अर्घ
सादा गर्नु स्वाहा तिनवटा सँगै यसो घिउमा चोपेर एकछिन अग्निमा होम।
ओम सह ओम भुवः ओम नः ओम समीरा स्वाहा।
पहिला कुश ल्याएर पानी आउनु।
ल अब यसो है, पहिला कच्चा पानी यसो चोखो गर्नु अनि
दही अर्घ त्यता दही मन्त्रले अर्घ दिनु त कतामा छ।
तिमीलाई ओम मह ओम पनादो
निवेदन माझे
ओम विष्णु नमः विष्णु
मध्ये फेरि माझे मामिका साइले उनीहरू कनिष्ठा कान्छी उनीहरू तल तल नमा हृदय रहन्छौ।
विष्णु नमः। अब महेश्वर सम्झे पूजा गर्ने त्यही दिनमा ओम प्रजापति
पहिला त झन्
आत्मनि पुरुषाय नमः।
मैले हजुर दुःख
रानी ओम रत्नमञ्च ओम रम
अब अग्निको ध्यान ओम तपुसः
नमः नमः सूर्याय नमः इन्द्राय नमः कुबेराय नमः। सबै फुल भई पूजा जहाँ फुल राखेका त।
नादवाच पवः प्रवः प्रमुखे
फेरि दसैँ गीत त्यहाँ फेरि पूर्वदेखि त इन्द्राय नमः पूर्वदेखि त
पछि उ त्यहाँ बाबा सम्हाल्नु।
ओम अग्नय नमो नमः। तल राख्नु, फुल पल्लो तल राख्नुहोस् है। बाइके उपल्लो उक्लो टोलमा ईशान्य पछाडि यसलाई सानो धेरै ठुलो नआउने।
एउटा कुश
ओम सूर्याय स्वाहा इति सूर्याय।
यहाँ
ओम विष्णुवे स्वाहा इति विष्णुवे हो। ओम आकाशाय स्वाहा इति आकाशाय। ओम स्वर्ग ताइपछि पढ्यो नि तपाईँ। ओम
हाम्रो बुवाले
यसो
नाम
त्यति भोलि
भोलि त बनाउनु।
बस्नु त, बस्नु त
पञ्चाङ्ग राख्नु न। शिवजी
त्यहाँ त्यहाँ कर्ता बस्नुपर्ने हो नि। उत्तरतिर ईशान्य उत्तर पूर्व नैमा पूर्व दक्षिणतिर ओम भूसमुद्राय नमः। दक्षिणतिर भू नैऋत्य पश्चिम दक्षिण पूर्वमा ओम
ओम शुद्ध
ध्यान लगाउनु,
गङ्गा अनुनै भगवान
ध्यान ध्यान शिवजीलाई। अब ओम
तल राख्नु। यहाँ बस्छ के छ?
यहाँ छन् के छन्, यहाँ के ल्याउनु थियो मलाई थाहा। यो ध्वजा चढाइदिनु।
ध्वजा
जलधारा बाँधिदिउँला हुन्छ त नि जल
फेरि कपडा बाँधिदिनुहोस् त, एकदम सही हुन्छ।
सबै बाँधिदिनु।
हुन्छ, त्यो यो छोटो भन्नु न तिमीलाई। पूर्वमुख सम्झेर पञ्चामृत गाईको चढाउनुहोस्। पाँचवटा हुन्छ नि शिवजीकोमा।
फुलको माला छैन यो त।
सबैलाई बनायो नि भयो दिदीले, अरूले
सत्यनारायण भगवान नभए फुलै चढाउनु तुलसी।
यता सुन्नु न।
नमः शिवाय।
अन्के भइदियो। अब पूजा गरेको ओम
शिवाय। अनि पूजा गर्नु, चन्द्र फुल पूजा गर्नुहोस्, प्रसाद चढाउनुहोस्, अनि धोती
गरिरहनु जल्दी है। नन्दाय नमः, ओम सुनन्दाय नमः, ओम वरदाय नमः,
एकचोटि लामो बनाउनु न।
शिवजीको अनुहार पूजा गर्नुहोस्। त्यहाँ अझै खुवाइरहनुहोस्, चन्द्र फुल शिवजी ताउलोमा खुवाइरहनुहोस्।
ओम दुर्गाय नमः, ओम विनायकाय नमः, ओम व्यासाय नमः, ओम शिवसेनाय नमः, ओम
ओम सर्वाय नमः। ओम ओम महादेवाय नमो नमः। फुले डाँडा यसो
ओम केशवाय नमः,
त्यहाँ मैले पठाएको थिएँ।
नमः, अनिरुद्धाय नमः, पुरुषोत्तमाय नमः,
ओम नमो नमः। ओम
दिदी
कलशध्याय नमः, पाउसँग पूजा गर्नु दामोदराय नमः, पाउ पूजामि।
के
फुलले हो।
फुलले माधवाय नमः,
ओम नमः शिवाय। ल
यहाँ मैले ल्याएको त्यो त।
गोलो बनाउनु त। ल त्यो एकातिरको तपाईँतिर राख्नु त, त्यो ग्यालेरीको तपाईँतिर राख्नु, त्यो पुरा गोलाई चाहिँ भित्र राख्नु।
दामोदराय नमः, पाउ पूजामि, भगवानको पाउ है। माधवाय नमः, जानुनी घुँडा पूजामि।
एक खडा त्रिखुची
अम्बाय नमः, सर्वस्वरूपे नमः। अब एक घन्टा लाग्छ।
पानी छान्न पर्छ कि यति पञ्चामृत राख्नु त, पञ्चामृत त्यही हो, त्यही राख्नु न।
तन्नु शुद्धो अजायत
भइहाल्यो।
आदि बग्नी नाम
त्यो गाउरी मिठाउनु
दीपम गृहाणम देवस्य
आउनु
यहाँ चाहिन्छ।
त्यहाँ मिसाउ यहाँ
यसरी पल्टाएर यसरी पल्टाउनु, त्यो जल्दा भर्नु पानी फुल।
अबुङ्गो बनाएर ल थाप
ल बिहा चाहिँ यसरी लिएर पानी चुनो गर्नु पर्यो, पानी चुनो।
त्यहीँ
पहिला बन्द गर्नु, अहिले
लु त्यहाँ छोइराख। दुई हातका फौतीहरू क्या
कपुर पौतारी सपरिवार सहितानम
साइली र चोरन है।
दीपक
किनेर परात्मा देवी फलिदाय नमः।
योगदान अहम यतापट्टि अहम
दाहिने हात माथि देखाउनु है, ओम माथि ओम व्यानाय स्वा भनेको फेरि कान्छीलाई लिइरहनु है।
त्यही माथि राख्नु होला, यता बोलाएर राख्नु होला।
द्वितीयम देती वस्तु गोविन्द पादाभ्याम करभ्याम
नमः शान्ति है।
भोलि ढोक गर्नुपर्छ। सुपारी छ त्यता खोल्नु।
सुपारी भयो।
जाँदैन इमी फल महादिव्य नागपत्नी यता भगवान्लाई देखाइरह, सुसाङ्ग करम देखाइरह।
अब
माला दशने आफूले हेर, हाम्रो सौभाग्य बढोस्, ज्ञान बढोस्, कीर्ति चढाइदिनु। सौभाग्य सत्कीर्ति ज्ञान दो भव, कीर्ति बढोस्, सौभाग्य बढोस्, ज्ञान बढोस् भनेर चढाइदिनु। अब भगवान्लाई भेटी चढाउनु। हिरण्य गर्भ भनेको हिरण्य सुन सहित भनेर भन्छ क्या, त्यही हिरण्य सम्भव बल त म त शान्ति पर्दैन। चढाउ पाँचजोर घिउ
हजुर
शान्ति
साह्रो खसेको त्यो साह्रो शिवजी माथि नै पऱ्यो हो।
पऱ्यो।
लो बाल पञ्चपति समयुक्तं घृतेन जनितं मया महादिव्यं
त्यो पहेँलो
कपूर सहित है। अब पानी घुमाइदिनु। जानी गान जबा पानी यसाकं सहस्र हिरण्य वदन नासी जानी गान जबा पानी कर्म भगवान्सँग चाहिँ वदन नाम देवी सूर्य तस्मै नमो नमः।
है। अब मङ्गलका देउरीपट्टि यतापट्टि है।
सन्तकाल देवकी नमो भगवान्को अर्घ दिनु पर्छ। नारायण नमः। भगवान्सँग क्षमा माग्नु मातेन मसँग के छ र भगवान् यही भक्ति मात्रै छ भन्नु है। भक्ति मातेन प्रथम ल पानी यन्त्र गुरु सङ्कल्प सिद्धिरस्तु। ल पानी छ है। गुरु सङ्कल्प सिद्धिरस्तु। अद्य गौरव
दिदी, ए पेपर
के भने मन्दिरको नाम हेरेर पय स्नान, पहिला दुध नुहाइदियो है। पय स्नानम, घृत स्नानम, मधु स्नानम, शर्करा स्नानम।
ल सबै कुरा यसैमा छ।
शर्करा हालेको कुदो पञ्चमृति मया दत्तम गृहाणम परमेश्वर। गङ्गोदक चन्दनले टिको लगाइदेऊ।
तपाईँ अब यहाँ
महागौराय नमः। सुप्रकाश महादीप ओम नमः देवी महादेवी शिवाय सदान भद्राय वज्रकाय नमो नमः। शिवाय नमः। ओम इन्द्राय नमः।
श्री सत्याय नमः। श्री सत्याय
आठ फेर भन्नु है।
सातौँमा ओम भुलिसाय नमः, ओम भुलिसाय नमः। अब आकाशाय नमः भनेर ओम आकाशाय त्यही नै है।
ओम काशाय नमः, काशाय नमः, कुशाय नमः, बलाय नमः, चक्राय नमः,
आकाशाय नमो नमः। वायव्य नमः भनेर त्यहाँ वायव्य खाने ओम ओम हिताय नमः, ओम हिताय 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 नमः, हिताय नमः, हिताय नमः, अर्घम समर्पयामि।
महाकाली महालक्ष्मी
लिएर भन्नु खुल्ला हुन्छ। गन्धवाय नमः, गन्धवाय नमः,
माला छैन होला, 5000। महालक्ष्मी महाकाली महासरस्वती
पहेँलोले
बुढा बुढा जति भयो ल पूजा गर।
अर्घम आचमनी पुनः प्रातःले त्यो तलमा है।
ओम पुष्पाणि गृहीत्वा कर फलित नीलम बेलम यज्ञोपवीतम सकेर ल भन।
ओम पृथिवी नमः, ओम पृथिवी नमः, भव आचमनी पुनः समय ओम पृथिवी अर्घम आचमनी पुनः समर्पयामि। ओम वरुणाय नमो नमः।
त्यहाँ दिन
कि त पहेँलोले ओम असुराय नमः, ओम असुराय नमः,
दामी दाई सकेर
ओम शिषाय नमः, ओम शिषाय नमः, शिषाय
दाई सकेर भयो। नम कुमारी नौवटा कन्याको पूजा गर्नुपर्छ।
अब ध्यान गर्ने नौवटा कन्या ध्यान गर्ने।
नमः भने कृष्णकाल अर्घमा आत्मने नमः सर्वभ्यो नमो नमः। ओम आदित्याय नमः भने पुष्पमाधुरी गन्धपुष्प समर्पयामि।
यही यसैको
रसी गर्दो, आयु गर्दो, क्षमा गर्दो, शान्ति गर्दो, तुष्टि गर्दो, पुष्टि गर्दो, भव सपरिवारम सौभाग्य पुत्र पौत्रादि सहित सकुटुम्ब यजमान
ल ल ल, खोइ खोइ खोइ, अब हाम्रो कुल पूजा हामी पहिलोपटक पूजा गर्दैछौँ।
कस्तो कहाँ कुन अवस्था पुग्यो?
एकदम श्रद्धापूर्वक, भक्तिपूर्वक, विधिवत रूपमा विधि पुरा गरेर,
एकचोटि ढोग्ने ठाउँमा चारचोटि ढोगेर
एकदम सबै विधि पुरा गरेर हामीले चाहिँ हाम्रो कुलको आराधना गर्दैछौँ। पूजा एउटा समयअनुसार कुल पूजाको एउटा विधि हुन्छ, नित्य कर्म होइन कि यो विधि अनुसार हुने कर्म हामी गरिरहेको छौँ। हामी यसरी जम्मा पनि भएका छौँ, रमाइलो भएको छ। पनि भाउजूहरू आउनु भएको छ, दिदी बहिनीहरू, भान्जा भान्जी, ज्वाइँ चेलाहरू भयो यहाँ नेपालमा रहेका, अनि इष्टमित्रहरू विदेशमा रहेका पनि आउँदै हुनुहुन्छ। भोलि, आज रुद्री, भोलि कुल पूजा, भोलि यो भूभाग पनि हेर्दा अति पवित्र स्थानमा हामीले मन्दिर बनाएका छौँ। त्यो हुनाले हाम्रा कुल पितृहरू एकदम खुसी हुनुहुनेछ भन्ने लागेको छ।
कार्यहरू हुँदैछन् र भोलि एवं पूजन सहित कुल पूजाको समापन, सुरु र समापन कार्य भोलि मितिलाई राखिएको, भोलिको मितिलाई राखिएको छ। फागुन 26 गते भोलिको दिनमा कुल पूजा हुँदैछ र हाम्रो कुलहरूले, कुल हाम्रा जुन पितृहरूले उहाँका सन्ततिहरूलाई एउटा छत्र छाया दिएर अगाडि बढाउनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ हामीले पितृपूजा अथवा कुल पूजा गर्दैछौँ।
फागुनको 26 गते भोलि।
फागुन 26 गते भोलि कुल पूजा हुँदैछ। यो कुल पूजाको सम्पूर्ण भाग्य जिम्मेवारी पुरा के अब व्यवस्थापन सबै माइला भाइ र माइली बुहारी उता देखाइसक्यो। ल बधाई छ धेरै धेरै धेरै।
हाम्रो मनले सम्पूर्ण दाजुभाइहरू एक वंशजहरू सबै एकै ठाउँमा भेला हुने भनेर यो कार्यक्रम अहिले हामी लगभग कति वर्षपछि,
वंशजहरू धेरै वर्ष
धेरै वर्षपछि हाम्रो यो कुलमा हाम्रो सबै दाजुभाइहरू भेला भएका छौँ। आज जस्तो खुसी कुनै दिन लागेको छैन। यो नै हाम्रो सबभन्दा सफलता भयो। अब परिश्रम गर्नु जुन ठाउँमा छ, तर दिदीहरू सबै दाईहरूले पनि सहयोग गरिदिनु भयो, ल गर भनेर भन्नुभयो, साहस दिनुभयो। त्यसका लागि दाईहरूलाई नि धेरै धेरै धन्यवादका साथ आज उपस्थित सम्पूर्णलाई गुरुवर्ग लगायत सम्पूर्ण मान्यजन इष्टमित्रलाई नमन गर्दै हाम्रो यो कुल पूजाको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हाम्रो जुन भुजेल परिवार, हाम्रो कुल परिवारले यही भन्दै बिदा।
पशुपति इन्द्र अग्नि इन्द्रिय गर्ने तपाईँ फेरि यता थाम बनाउनु, फेरि यहाँ पन्साउने थाम बनाएर त्यतापट्टि चढाउनु है। यता किनभने यहाँ
यता छेउतिरबाट हो नि।
हो त्यहाँबाट सबै त्यता निष्कासन गरेको। विषय आपवान्तु वितय समेर सोना पृथ्वी सोना पृथ्वी
फेरि यसरी चढाइ त्यही भयो त। फेरि
अब यसलाई यो सेती पनि होइन, काली पनि होइन, मादी यसको नामै मादी
माइत्री
किनभने यो ठाउँको होइन, ठाउँ पनि सम्झिनु भयो कि
चढाउँदै निस्कने जलधारा
देउरेदेखि यहाँसम्म धाउनु भित्र यो डाँडाको डाँडा गाउँ सबै
ओम नमः शिवाय भन्नु है मनमा। नमस्कार गर्ने।
ल ल यो भोलि बनाइदिन्छु।
अलिक लामो खालको भयो भने राम्रो
हेरेर जानु पऱ्यो नि त।
ल ए हामीसँग ल त्यही
ल आउनु। मान्छे नि त।
अनि के सिद्ध्याए हुन्छ कि ग्रुपमा जाऊँ
होइन, हामी त्यहाँ दाइ, हामी
खै चढाइयो।
फुल चढाउनु त त्यहाँ
त्यत्रो लाग्छ है।
गङ्गा माथि गङ्गा।
पहिला जल सार्दिनु।
ल मलाई घिउ ल्याउनु कि तपाईँ चलाउनु घिउ। ओम नमः शिवाय स्वाहा। ल तपाईँ हुनु त्यहीँ राख्नुहोस् न, त्यही पाक्छ नि।
हामी कता हो?
दाइ भोक लाग्यो। ल
बेलुका त के टेन्सन भएर हो बरु यो कुरो ठिक हो यो।
सानो धारा उठाउनु है, उँधो कान्छौँला टाल्नु।
ल ओम महा ओम महा ओम महा।
ओम नमस्ते रुद्र।
ओम स्वाहा ल देवीलाई ओम स्वाहा।
ल है दाइ रेडी।
माइलाले सुन्ने।
नमस्कार है। आज 2082 फागुन 25 गते हाम्रो अब रुद्री पूजा सुरु भइरहेछ, अब सम्पन्न हुन लागिसकेको छ केही समयपछि। र भोलिको दिन चाहिँ हाम्रो कुल पूजा भइरहेछ। भोलिको 2000।
26 गते, फागुन 26 गतेको दिन चाहिँ हाम्रो कुलपूजा हुँदैछ। त्यसमा चाहिँ हाम्रो भाइ मिलबहादुर भुजेलको ठुलो यसमा योगदान छ। उहाँको सक्रियतामा यत्रो मन्दिर सन्दिरहरू पनि निर्माण भयो। निर्माण भएर हामी सबैलाई हाम्रो भुजेल दाजुभाइहरूलाई जुटाउने काम 6 वर्ष, लगभग 6 वर्ष 7 वर्षको एक्सर्साइज भयो होला यो है। त्यतिको एक्सर्साइजमा उसले यो काम गराउनु सम्पन्न भयो। त्यसको लागि सबभन्दा ठुलो श्रेय चाहिँ म त्यो हाम्रो भाइ मिलबहादुर भुजेललाई दिन चाहन्छु। र अब यसरी नै अब हाम्रो सम्पूर्ण दाजुभाइहरू यसलाई एउटा एकीकृत गरेर अगाडि लैजाने काम पनि गर्दैछ। यसले कुलपूजा मात्रै होइन कि यसले चाहिँ हाम्रो आफन्तहरूलाई एक ठाउँमा बोन्ड गर्ने काम पनि यसले गरिरहेछ। र के भन्छ टिम के अरे बिल्डिङको काम पनि, हाम्रो एउटा फ्यामिली बिल्डिङको काम पनि गरिरहेको छ यसले। र यस्तै किसिमले अब आउने दिनहरूमा पनि यसरी नै अब अगाडि हाम्रो परिवारहरू अगाडि यस अब आउने अब सायद हामीले अब सायद त 3 वर्ष अथवा 5 वर्ष कतिपछि गर्छौँ। त्यसमा पनि यसरी नै सबै हामी एकजुट भएर गर्दै अगाडि बढ्ने हामी आशा राख्दछौँ। अब भोलिको दिनमा जुन अब राम्रोसँगले सम्पन्न होस् सबै कुरा है। भोलि फेरि हामी तल गएर फेरि फर्केर आउँछौँ। अब अरू त धार्मिक कुराहरू बारेमा म त्यति साह्रो ज्ञान छैन, भित्री कुराहरू। कुल भनेको चाहिँ के हो? कुल भनेको एउटा चाहिँ साधारण हिसाबले बुझ्दाखेरि कुल भनेको सबै भन्ने बुझिन्छ कुल भनेको एउटा होइन। अर्को चाहिँ एउटा पितृलाई सम्झिने हो। र हाम्रो पितृहरूलाई सम्झेर जुन हामीले अहिले यो पूजा गरिरहेको छौँ, अब त्यही अनुसारले कुल पितृहरूको हामीलाई आशीर्वाद प्राप्त होस् भन्ने म चाहिँ भन्दै मेरो दुई शब्द टुङ्गाउँछु।
मन्दिर भनेर हाइलाइट ड्याङ
लक्ष्य श्याम
डुङ डुङ गर्दै आउनुपर्छ कि।
त्यो थलाङलाई छोडिदेऊ उता थला त्यो कुखुराको पनि थलाङ राख्नु त्यहाँबाट तपाईँ जानु, हामी राख्नु पाइन्छ। ल र त्यहाँबाट फुल राखेर आउनु। ल एउटा फुल राख्नु। हरिओम उत्तर फर्काउनु उता उता।
यहाँ गएर बेच्ने गर्नु पर्यो। खोइ गोबर कहाँ छ?
त्यही बेला
ए ओए जेन्जी हो, ए जेन्जीहरू
तिमी हाइटमा जान्छौ सबै आउँछ।
पनि अहिले लिने हो, पनि अहिले लिने हो।
गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरम्। कृष्णेन रजसा निवेशनमध्ये रथेन सविता प्रसिद्ध विश्वेश्वरी विष्णु त्वमेश्वरी देवी चराचरस्य वेद संस्थित नमतस्य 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 नमो नमः। या देवी सर्वभूतेषु सर्वभूतेषु सिद्धिरूपेण नमस्ते नमतस्य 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 नमो नमः। हरि ओम नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गराय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नगराय नमः शिवाय। शिवाय मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रसवनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकराय नमः शिवाय। शिवाय गौरी वदनारविन्द सूर्याय दक्षि धोरण सखाय श्रीनीलकण्ठाय बिल्वध्वजाय तस्मै शिखराय मकराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय प्रमुख गायन्ति हंसामगा।
धवला या शुभ्रवर्तामिता या वीणम्बरदण्डमण्डितक या श्वेत पद्मासनम। ओम नमो भगवते या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमः तस्यै। सुरासुरानि विदुलमानि कल्पदुर्वदुर्वतानि पुष्पाञ्जलिते सुखदे नित्यं। नमो भगवते वासुदेवाय। ल दुबो लेवा गणेशलाई, तुलसी लेवा लक्ष्मीनारायणलाई।
समर्पण गरिदिने, समर्पण गर गुरुजी। भयो गुरुजी।
ल भयो।
तथा समर्पणीयति।
त्रिदलम त्रिनाकारम त्रिनेत्रम च त्रिराजम त्रिजन्म गोपाल कुमारम एकबलम त्रिनारायण। बोले लक्ष्मीनारायण देवी श्री शङ्कर भगवानको, बोले कैलाशपति महादेवको, बोले लक्ष्मीनारायणको, बोले विमला भगवानको, बोले ज्ञानरूपी भगवानको, बोले क्रिया भगवानको, बोले योगा भगवानको, बोले परमा भगवानको, बोले सत्य भगवानको, बोले अनुग्रह भगवानको, बोले थानीमानी देवताहरूको, बोले मण्डल थापी देवताहरूको, बोले अग्नि थापना देवताहरूको, बोले देवी भगवतीको, बोले ब्रह्म विष्णु महेश्वरको, बोले चारै वेदहरूको, बोले मण्डल थापी देवताहरूको, बोले 10 दिक्पालहरूको, बोले कुल देवताहरूको, बोले थानीमानी भूमि भैरहरूको, तीर्थहरूको, बोले आदित्यादि नवग्रहहरूको, बोले वास्तु देवताहरूको, बोले ध्वजा पताकाहरूको, बोले गङ्गा मयूरी गङ्गाको, बोले वैदिक धर्महरूको, बोले सनातनी धर्महरूको, बोले जाने नजानेका थापित देवताहरूको, बोले आजका कर्ताहरूको, आजका भक्तहरूको, आजका आनन्दहरूको।
मान्छेहरूले बालेनले त यस्ता कुराहरू त
गाह्रै छैन नि आउन त।
सिजीका त्यो हस्पिटल घरहरू देख्यौ नि, अनि त्यहाँ त्यो त अस्तिको पुल याद नगरेर
अझै
हामी टाउका राखेर
डबल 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 दुईवटा त्यहाँ फुल त्यहाँ राख्नु, अलिकति साइडमा राख्नु, बिग्न सक्छ। अहिले छुनु मिल्दैन।
एउटा हातले दियो उचाल्नु अलिकता।
हो, त्यहाँ छोइसक्यो भने सबैलाई, सबै छोइसक्यो, अब छोइसक्यो।
लक्ष्यवती दीपनारायण सहस्र आरोग्य सुख सम्पदा मम शत्रु बुद्धि विनाशाय दीपज्योति नमस्ते नमः वासुदेव नमस्ते वासना वासुदेव दीपज्योति नमस्ते। ल कुखलेर यसो पाइन्छ भने सकल पाप क्षयपूर्वकम बाल्य यौवन वृद्धताम ज्ञान भ्रम काम लोभ, कुनैको लोभ गरेर केही खाइएछ भने पनि
पूजा गरेको सूचना शुभ साइड
पानी पर्यो, पूजामा पानी पर्यो राम्रो।
ल यसलाई अलग्गै लाने।
त्यही उस सहित दिनु।
होइन,
ए
तातिसक्यो होला।
अब यहाँ
त्यो नरिवललाई सल्काउनु। ओम सहस्र शिखा सहस्र पुर्खा सहस्र ताप सहस्र भूमि दिवनारायण नमः।
यहाँ सल्काइदिउँ है।
माझ माझ तानेर ल हाम्रो पितृ उत्तम गतिमा प्राप्त होस्, हाम्रा सबै उत्तम गति प्राप्त होस्। कुनै अगति पितृ पर्या भए पनि आद्य हुनु उत्तममा वैकुण्ठको वास होस्, पितृलोकमा वास होस्, पितृका लागि उत्तम गति पार होस्।
जानु जानु।
भयो, दियो निभ्नु हुन्न, उता
ए सल्काउनु न, यसले सल्काउनु।
यसैले सल्काइदियो।
अहिले कहाँ बेला हुन्छ घुम्नु पहिला।
वासुदेवाय भने खोइ बोल्नुको नमो भगवते वासुदेवाय।
ए तल त्यसो भयो, सल्काएको त्यो छेउमा सल्काएको नरिसकेको
तिमी कसलाई कसलाई छोडेर है। हरिओम तत्सत हरिओम तत्सत हरिओम।
अहिले उठ्ने चलाउनु पर्छ, त्यो फुल नपराउनु बरु फुल।
बन्धुहरूको, माताको, नाथको, धामहरूको, महादेव पार्वतीहरूको, माताको, माताको।
उहाँ ठुलो ताल फर्काउनु भयो त ठ्याक्कै छोडिदिनु।
म चुरा खानुपर्छ। ल पूजा गर्नु पवित्र छ नि आज। अलि माथि छ त्यहाँ अगाडि निम्ला फेरि हो, त्यहाँ कपुर ल्याउनु त, उनीहरू कपुर माग्नु त, कपुर छ, कपुर ल्याउनु त, त्यही राख्नु, त्यही राख्नु, कपुर ल्याउनु त्यहाँबाट। सुगागम सुबाहा पछि बाउनु। होइन, हाम्रो भगवान् चाहिँ आश्रम लगाउने। अब हामीले नियमले घरको जाँदा अब हामी टिक्राइन्छौँ है। आज सुन्नु, आज सबैलाई लानु पर्ने, खाली नभएको लाइन कि आउने त आउनु।
यो लाइनमा बसिहाल्नु।
त्यहाँ हेर,
उता।
कति वर्षमा पूजा गर्नु सल्लाह छ, अहिले पानी समाउँदाखेरि कति वर्षमा पूजा गर्नु। यो थालमा के छ?
जरिवाना लाग्छ के अरे, थोरै तिरे पाइन्छ।
होइन, आज त
यो दुईटा के, यो र कुन हो, यो र यो, अनि अझ अर्को भने थपिने दाइ।
होइन, होइन, यो दुईजना
दाइ फेरि आनन्द।
आज त यता सरे खाने, आज त यता सरे खाने।
सेकेन्ड स्टेप हो, फर्स्ट चेक पोइन्ट पार गर्नुपर्छ सबले।
अहिले त होइन।
सबै मानिएको
आफ्नो शरीर हेर्नु
यो
बत्ती दियो निम्छ कि त्यसले छोप्नु भए हुन्थ्यो कि दाजु?
अहिले चन्द्रमा खोलिनु। यो अहिले फुल राखेको लैजान। सबै कलशहरूमा सबै राखेको हुन्छ।
दाल त छ यहाँ, दाल छैन होला,
ती वेद पनि त्यही हो, वेद पनि त्यही पूजा आदि मैले वर्ग महेश पञ्चाङ्ग देवता सबै पूजा भइसक्यो।
दाल त छैन होला।
लक्ष्मीनारायणलाई दाल छैन तिर नखानु
राख्नु त्यहाँ त
सबै छ। अहिले मात्रै आह्वान गराउँदै संस्कृत पूजाहरू कि अहिले हामी अब त्यो दिक्पाल पूजा गर्ने। ल अब तपाईँ त्यो पूजा सामान लिएर शिवजीमा आग्नेयमा पूर्व दक्षिणतिर भैरवाय नमः, दक्षिणतिर चन्द्रनारायण नमः, पश्चिम र दक्षिणको बिच।
पूर्व दिक्पाल देवताभ्यो नमः। अग्नि मिलय पुरोहित प्रतिपालय घुमाउनु
दाइले धुपबत्ती बाल्नु हाता पोलिहाल्ने, उता पूजा गर्दै जाँदै रहन्छ।
तोरण
त्यो
ल अब त्यो टपरी यता ल्याउनुहोस् त, कलशको टपरी।
तिमीको समाते यो टपरी अब यिनलाई त्यो पहिलो सुरुमा बालेर राख्ने होला कि
यो नि सर्काउँदैन, घुमाउनु
माथि माथि जाँदाखेरि पूजा गर्दै सबै लानु पर्छ।
अग्नाइ दुई कलश राखेर थापन गर्नु सक्दा एउटा कलशमा पुनरीकाक्ष दिग्वाय नमः भनेर पूजा गर्नु। पुनरी
दियो भने ल्याउने एउटा।
ल अग्नाय समृद्धि कलशको भने पुनरीकाक्ष दिग्वाजाय नमः। अर्कोमा राता ध्वजा पताका सहितले टाँसेर यसो छर्नु।
अगाडि देखाइदिएपछि हुन्छ है।
यतापट्टि प्रसाद चढाउनु है।
हाम्रा होइन चामलमाथि राखौँ भने अहिले दुना नपुगेर मैले एकैछिन गरौँ भने दिशा दक्षिण दिशामा दुबरीको पातमा सुभद्रा तोरणको पूजा गर्नु।
होइन, यहाँ
इखेत्वा देवता सरिता सरिता प्रेम त्रेता मया त्रेता मया कलम चढाउनु। लावा माथि छर्नु है, लावा छर्नु, अलि धेरै धेरै छर्नु लावा। माथि गजुरमा पुग्ने अरे छरिदिनु। टाँस्ने र खम्बामा नपुगेर पुग्दैन भनेर छड ल्याएका हुन्, यिनै गनेर छड ल्याएका हुन्।
त्यही त बनाएको छैन नि होला।
ध्यान चाहियो यो ढोकामा, त्यो राखिदिनुलाई टोना केही होइन।
त्यहाँ चाहिँ
यो ढोका दुईवटा राख्नुपर्छ। वितते गृहण्डो गृहं
अब एउटा फुल यहाँ
वायुमा थापन गरी एउटा पुष्पदन्त दिग्गजाय नमः भनेर पूजा गर्नु। अर्कोमा वायु देवता आयो भनेर पूजा गर्नु।
अहिले त एक्सपर्ट भइसक्नु भयो। तेलको काम पुग्यो होइन गुरु? तेल र ज्योति पुग्यो।
अब एउटा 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 पाला पुगेन यहाँ।
एउटा अझै चाहियो।
ओम कुबेराय नमः, उता यहाँ आय नमः भनेर अर्कोमा वायु देवताय नमः भनेर पूजा गर्नु। दुईवटा कलश दुईवटा दियालाई भन्नुभयो। अब हामीलाई भित्र अहिले पछि पूजा गर्ने। उत्तरतिर सुभद्रा भनेर पूजा गर्नु। सन्नदेवी सुभद्राय नमः भनेर पूजा गर है। सुवर्ण ओम तोरण पछिको पात भन्दै के अरे अब सबै राखेर कलशमा जे ओम देवाय तथा ब्रह्मन्न ब्रह्मणो ब्रह्म पदासि जाय पतन पन्तनम ध्यान।
डुम्री चाहिँ
ओम मा ध्वजाय नमः। अब माथि भगवान्लाई भनेर यसो छर्नु माथि। ओम वासुदेवं सुतं देवं कंसचारुणे मर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरु नमो भगवते वासुदेवाय भनेर पूजा गर्नु है माथि। यो खम्बालाई पूजा गरेर यसो ढोक गर्नु।
हो त्यस्तो लाग्यो।
सुप्रीति गजाय नमः। अर्कोमा एवं ध्यान गरेर ओम सेता सेता सेताले भन्दै गरी सेता सेताय नमः। ओम गणेशाय नमः भन्नु, ओम दुर्गाय नमः।
बेरेर होइन।
यो मन्दिर बाहिरी
सबै अब चिया सुरु गर्ने भयो।
जाने अरे अब
मैले बिहान पूजा सुरु गर्छु। यहाँ पानी पनि कम भइसक्यो शरीरमा। ओम असो तथा परमेश्वरम। अब शुद्ध जल सर नुहाइदिनुहोस् फेरि। भगवान् त्यहाँ मुख छ त्यसमा होइन, यो प्लास्टिकमा हो त, फुलको रातो प्लास्टिक हो, त्यो त्यहाँ पानी एकदम छ त। अनि ढाक्नु है त्यसलाई, हातमा अनि ढाक्नु है।
भयो त।
ल दाइ, अपुङ्गु दिएको थियो अहिलेसम्म मैले केही कुरो अपुग भएको कुरा अपुग भएको भने
मासु खान परे त एक पशुको कत्रो दुःख हुनेछ यो बखतमा, सम्झिलिनु मनमा।
त्यो अङ्गार ल्याउनु।
खानु पर्छ भने नखाइरहँला भन्छन् ठुला सज्जन। कुलदेवताको पूजनको पूर्व दिन एक छाक हरि लिपपोत गरी कुलदेवताको मन्दिरमा ध्वजा पताका तोरण आदिद्वारा सजावट गरी मण्डप सजाएर पूजाको दिन प्रातःकाल स्नान शौचादि नित्य कर्म समाप्त गरी साथ भजन कीर्तन र लाभा वृष्टि गर्दै मन्दिर सर्वप्रथम अग्नि स्थापना विधिले अग्नि स्थापना विधि गरी दीप कलश गणेश पुण्याहवाचन मातृका पूजन अभ्युदयिक श्राद्ध गरी ग्रह शान्ति विधिले ईशान कोणका ग्रहहरू नैऋत्यमा वास्तुदेवता वायव्य कोणमा गायत्री देवताको स्थापना गरी षडङ्ग न्यास गरेर जप होम र पाठको लागि ब्राह्मणहरूलाई वरण गर्नु
त्यो सिकाएको कुरो हो क्या यो।
इत्यादि स्मृत्वा अमुक गोत्रोत्पन्नो मुख शर्माहं ममात्मन कलत्रादि द्वारा ए केचिच्चतुर्थ्यष्टम द्वादशानिष्ट स्थान स्थिरता क्रूर ग्राहस्तै सूचितं सूच सदुना सार्थ सर्वदा तृतीयैकादशं शुभ स्थानास्ति वधुत्तम फल
यहाँ थाहा भयो होइन, एउटै पछि गरेर प्राप्त्यर्थम
प्राश्यर्थ तथा जनित पीडा ल्यायु भौतिकाध्यात्मिक क्लेशयादि प्राप्त्यर्थ कुलदेवता प्रियर्थे सावित्री सविता पूर्वकं कुलदेव नाम पूजनम गरिष्ये।
कुलदेवताको
कुलदेवताको नाम आफ्नो कुल परम्परा अनुसार फरक फरक हुन्छन्। यहाँ अमुक कुलदेवता भनेर यहाँ भनेपछि अब मादिगङ्गा कुलदेवता भनेको ठाउँमा आफ्नो कुलदेवताको नाम उच्चारण गर्नुपर्छ।
अब हामीले नाम राख भन्नु यहाँ।
ल अब ब्रह्मा सावित्री पूजा पृष्ठ एक साथ
ब्रह्मा सावित्री शतरूपा
ल अहिले अरू कुरा पछि गरौँला।
दाइहरूलाई बोलाउनु त्रिफललाई हो जेठाजुलाई।
होइन, म जमिनै छोइदिन्छु
भयो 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 भयो।
दाईलाई अब यहाँ त्यो भाउजू ठ्याक्क बस्नुभयो त मिलाइदिन्छु।
होइन, मैले चाहिँ
दाइलाई नि भन्नु पर्यो, भाउजूसँग अहिले अब है।
जान्छु। ल ठिक छ। यसरी भोलि फेरि हामी सबै छुट्यो भने फिलिङ हुन्छ के।
दुईटैलाई ल्याइदियो भन्छु नि म।
ल भयो।
ल
वासुदेवाय। अब एकचोटि
यो गऱ्यो भने होइन, उहाँ त भरतपुरै बस्नु।
बस।
भनेपछि उहाँ त आउनु नभ्याएर
यहाँ बुझाएर
त्यो माथि के
आसन बनाएको यो।
यता यतै
त्यसलाई एक्सप्लेन गर्नु
बाबु यो चाहिँ मादी गङ्गा छ नि, यो तल यो पानीमा डुब्री मारेर निकालेपछि
त्यो चाहिँ अब त्यो कुल
अब कुलदेवता, हाम्रो कुलदेवताको नाम मादी गङ्गा।
कुश लिएर पानी चढाउनु है देवालय पानी ल्याउनु है। गन्ध क्षेत्र कुशमा अर्घम आचने पुनराचने स्वामी जलले पूजा गर्नु, एउटा पैसा राख्नु, फुल लिएर ध्यान गर अनि कलश पूजा गरौँला, सत्यरूपा पूजा गरौँला।
बाटेको धुप भने फुल आएन, फुल आउँदैछ।
आउँदैछ। भवन्तु कल्याणम आरोग्य सुख सम्पदा मम नमः। राखिदिनु।
ल
चन्द्रमा धूपं गन्धं आग्नेय सर्वे
मानिदिनु भए हुन्थ्यो। हो त्यो मानिदिए भइहाल्छ।
यो शङ्ख बजाउँदै घन्टी
कसले जान्नु?
घन्टी बजाएर
पूजा गर है। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु अविघ्नं कुरु मे देव प्रसन्न भव सर्वदा। गजाननं भूतगणादि सेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर। एउटा फलफुल चाहियो।
जनै सुपारी होइन, त्यो पुष्प राख न हुन्छ।
एउटा
एउटा भए हुन्छ है भित्र धुपबत्ती घुमाएर एउटा
एउटा दुनु भयो हुन्छ।
कलशका मुखा भगवान् विष्णु रुद्र घाँटीमा शिवजी आउनुहोस्, चितोखरमा माइलामा गणेश ब्रह्माजी आउनुहोस्, फेदामा गणेश आउनुहोस्, चितोखरमा मातृगणामिता कुछौतु सागरा सप्त सप्त दिक्पाल बस सर्वे कलश तुतुतामिता कलशमा सबै भगवान् आएर बसिदिनुहोस्। फुलले वसन्त भयो सर्वदा कलश भगवान् सदा कुम्भ गृहण विघ्न सहित तिष्ठन्ति यता काम कलम फेरि धुपबत्ती गरिदिनु, ध्यान गर्नु, एउटा पैसा राखिदिनु।
सबैलाई बाँड्ने है।
धुपबत्ती गर्दा पहिला
लिनुभयो।
प्राण प्रतिष्ठा त्यसै सर्वत्र तिमीलाई बस ज्ञान ज्योति दिव्यम प्रतिगृह्यताम्।
हामीले
यसो ढोका नबस्नु है,
माथि ल्याऊ
ढोकामा नबस्छ।
सङ्कल्प गर्नु। कुलदेवता हाम्रा के अरे मादी गङ्गा, मादी गङ्गा कुल होइन।
मादी गङ्गा। ल सबैले सम्झनुहोस् है, मादी गङ्गा।
हरिओम तत्सत हरिओम तत्सत विष्णु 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 श्रीमद् भागवत महापुरुष समन्तरे अष्टविंशति कलिवसे सत्यतीर्थ द्वापरन्ते भरतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यान्तानगत नेपाल तिवारी वसन्त पूर्णिमामा होइन, तिवारी वसन्त पूर्णिमामा विक्रमसे बौद्ध अवतारे षष्ठी नाम संवत्सरमा मध्ये सिद्धार्थ नाम संवत्सरे उत्तरायणे शिशिर ऋतौ फाल्गुन मासे फाल्गुन कृष्ण पक्षे आज सप्तमी तिथि हो।
सृष्टि टोल
कृष्ण पक्षे सप्तमी पुण्यतिथौ तुलाराशि तानेषु सशुभं ग्रह गुण विशिष्टाय अद्य अध्य काश्य मम भन्नु है। मम श्रुतिमृति फलप्राप्ति कामनार्थम दीपकलश अग्निथापना देवशुद्धि वस्त्रशुद्धि मण्डल शुद्धि कायिक वाचसिक मानसिक सांसर्गिक ज्ञात अज्ञात भज्य अभज्य गम्य अगम्य सम्पूर्ण धन धान्य ऐश्वर्य पुत्र पौत्र आदि वृद्धि धन धान्य। त्यसमा अशुभ ग्रह भए पनि ग्रह शान्ति हुन् भनेर सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु सबै ग्रह शान्तिको निमित्त कुलदेवता आदि पितातम ब्रह्म सावित्री शतरूप आवाहनम सहितानम पूजनम। यो त भूमिलाई यसो ढोक गर्नु, लो भूमिको पूजा गर्नु कुलदेवता राखेको ठाउँमा है। बरा देवता भनेको बरा थापना भनेको
होला नआउला।
तीर्थम देवतम दैत्य दिनम
के पानी
साष्टम तीर्थम गो विपत्ति परिवार सर्वं
दाइ फुल छ है, लिइराख्नु भएको छ।
सब लिइराखिया
वासुदेवं सुतम अवतारण्यमलं
बाबु, सबै राखिदिने फुल।
सक्यो। सहितानं प्राण प्रतिष्ठा कृता इदं पूजेत मूर्ति सहितानं प्राण प्रतिष्ठा मनुष्य इदं भूतम। सबैले आफ्नो नाम सम्झाउनु। कुलदेवता प्रीतिद्वारा ब्रह्म सावित्रीलाई ल धुपदीप पैसा चढाउनु प्रसाद।
ल।
अनि हामीहरूका फुल अब एकछिन यहाँ धुपबत्ती बाल्ने एकछिन नाच्दिनु है भन्नु।
हुन्छ।
प्रसन्न भरत बाबा र पितृ उद्धारार्थम, हाम्रा पितृको नि उद्धार होस् भनेर उद्धारार्थम अब गाईको दुध, दही, घिउ, मह भनेर पञ्चामृत चढाइदिनु। यसो गर्नु त लाभा एउटा जुना लाभा।
लाभा।
ती साना पैसा रोटी, पैसा रोटी आउँछ। रोटी पाँचवटा नगर्दा भयो कति?
ठिक छ।
अब दुना पुग्दैन भने पुवा नि त्यसै। अब खिर।
खिर। उतापट्टि।
पायस भनेको खिर है। टुप्पीमा सम्पदा अब त
त्यो भन्नु। ल भयो, अब
कुलदेवता सहित अनुसार
कहाँ राख्छौँ?
धरा सहितानं, धरा सहितानं धराराय नमः भगवते। त्यही भयो हाम्रो गायत्री मन्त्र। ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय।
यो गायत्री मन्त्र बाबुहरू पूजा गरेर राख्नुहुन्छ।
स्वाहा, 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 स्वाहा,
रातो गेट छ ठुलो माथि। मम्मी नि आउनुहुन्छ नि।
स्वाहा, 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 स्वाहा।
धूपायं प्रगृह्यताम्। ल। भनेको विधि पनि केही जाने छैनौँ। मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यद्विदितं मया देव। सबैलाई राम्रो होस् र परिपूर्ण होस् है कुलदेवता भनेर। मनो इच्छा परिपूर्ण हुनुको घरमा मनोरथ परिपूर्णार्थं पौत्र पौत्रा घरमा भएका, विदेशमा भएका, कुनै जागिर गरेका, पेसा गरेका, पशु पालेका, जे जे गरेका छन् सबैलाई राम्रो गर्नुहोस्। मन्त्रहीनं क्रियाहीनं यसो ढोक गर बाबु। ल, अब तपाईँ यहीँ थिर भएर बस्नुहोस्। हामी 5 वर्ष आएर फेरि यसरी नै पूजा गर्नेछौँ। 5 वर्षमा भन्यो नि हामीले, होइन? कुनै महिना होला अथवा फाउनै होला, वैशाख होला, मङ्सिर होला, हाम्रा अनुकूल अनुसारले पूजा गर्नेछौँ भनेर जल घुमाइदियो। बेला बेला आबेला तपाईँको सेवा गरिदिनेछौँ, तर पूजा गर्नेलाई नियमले पूजा गर्ने 5 वर्षमा। जल घुमाइदिनु। ल जाऊँ, ल अब हामी गच्छ गच्छ गर्नु, विसर्जन नगर्ने भनेको है। प्राण अब घन्टी सपरिवार सुख शान्ति धनधान्यका निमित्तका कौमुदी घण्टाय नमः प्राण प्रतिष्ठा गरिदेऊ है त। यो घन्टी चाहिँ प्राण प्रतिष्ठाय नमः, भगवान्लाई छुनु।
ल अब डोरी लाएर
भरियो।
जार हाल भनेको त। ए बाई।
एउटा दुना गाईको दुध।
कुनै कुनै बेला
ल्याउनु
हामी कति घर भयो? 12।
नमस्कार, हामी 2082 साल 11 महिना 26 गते, आज 26 गते मादिगङ्गा कुलायन मन्दिरको पदस्थापना गरी विधिपूर्वक कुलायन मन्दिरको पूजा गर्दैछौँ, पदस्थापना गर्दैछौँ। 2082 11 महिना 25 गते यसको थालनी गरी रुद्री पूजा विधिपूर्वक गरी मन्दिरको उद्घाटन गर्दै आज कुल पूजाको पदस्थापना गरी पूजा अर्चना गर्दैछौँ र सम्पूर्ण इष्टमित्र दाजुभाइ सम्पूर्ण उपस्थित जनहरूलाई यहाँ स्वागत पनि गर्न चाहन्छु। मादिगङ्गा कुल मन्दिर आजको मुख्य कार्यक्रममा हामीले कुलपूजा यो वर्ष पहिलो वर्ष छोडेर अब 5 वर्षमा गर्ने र हामीले पूजा गर्दा बलि नचढाउने र नरिवल चढाएर भक्तिपूर्वक पूजा गर्ने चलन आजबाट सुरु गरेका छौँ र आजको दिनबाट यो वर्ष छाडेर 5 वर्षपछि पूजा गरिनेछ। र हाम्रो जति काश्यप गोत्रीय हाम्रो दाजुभाइहरू, पुर्खाहरूको दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको बाजेहरूको एक भाइको एउटा नरिवल चढाएर हामी दाजुभाइले कोहीको त 3जना दाजुभाइ हुनुहुन्छ, कोहीको 4जना दाजुभाइ हुनुहुन्छ, त्यसरी नै एउटा बाउको त एकजनाले चढाउने, एउटा चढाउने हिसाबले हामीले कार्यक्रम स्थान थालनी गऱ्यौँ। र यसरी नै अबको अर्को वर्षदेखि फेरि 5 वर्ष 5 वर्षमा हामीले यसरी नै पूजा गर्नेछौँ। हाम्रो यस मादिगङ्गा कुल मन्दिरको पूजाको थालनी जसरी गरिएको छ त्यसरी नै निरन्तरता दिने जमर्कोमा छौँ र यहाँ उपस्थित सम्पूर्ण इष्टमित्र दाजुभाइ, इष्टमित्र कुलकुटुम्ब जतिजना यहाँ उपस्थित हुनुहुन्छ सबैलाई स्वागत गर्दै हामी भव्य र सबैका साथ यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। धन्यवाद।
ल अब कुललाई ठिक छ र
पर्छ अहिलेको।
मनबहादुर भाइहरूकोतिर हो यो होइन।
प्रसाद खानुभयो?
ल अब तपाईँका गोर्खा गौचन
वैष्णवाय स्वाहा। वैष्णवाय स्वाहा।
हामी कति वर्ष आएर सब भेट पहिलो कुल पूजा।
हिजोको चाहिँ रुद्री, आजको चाहिँ कुल पूजा। हामी देउरानी जेठानी
धेरै वर्षमा
धेरै वर्षमा भेट भयो।
वन्दे नयनं वन्दे मुकुन्दं प्रेम वन्दे भक्तजनाश्रियं तवदनं वन्दे शिवं सर्वनामं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं सुगमं लक्ष्मीकान्तं कमलनयनं योगिवर्णि ध्यानगम्यं वन्दे विष्णु भवहरं सर्वलोकैकनाथं कस्तूरी तिलकं ललाटपटले भस्तिस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं वरतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपालचूडामणि। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता रूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। हरि ओम त्रिलोचनाय भस्मङ्गराय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नगराय नमः शिवाय। पुष्प फेरि भन्नु नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकराय नमः शिवाय। शिवाय गौरी वदनारविन्द सूर्य दक्ष दौर नसकाय श्री नीलकण्ठाय वीरगोध्वजाय तस्मै मकराय ओकराय नमः शिवाय। वशिष्ठ कुम्भत भगवतमार मुनीन्द्र देवार चन्द्रशेखराय चन्द्रार्क वैश्य नरलोचनाय तस्मै ओकराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय यत्पसे वर्षनिधौ शिवलोके महाप्नोति शिवेन सह मोदते। मन्दारमाला कुलितारकायै कपालमाला चितशेखराय दिगम्बराय च दिगम्बराय नमः शिवाय च ओम नमः शिवाय। त्रिदलं त्रिगणकारं त्रिनेत्रं तत्रिआयुधं त्रिजनकोपावसंहारम् एकबलं शिवार्पणम्। इमानि पुष्पाणि मनोहराणि सदा शिवाय नमः। बेलपत्र शिवजीलाई, दुबो गणेशलाई, फुलपत्र लक्ष्मीनारायणलाई,
दुबो दाइ। ओम नमः शिवाय। भगवानको जय हो।
कैलाशपति महादेवको लक्ष्मीनारायणको लक्ष्मीपति भगवानको देवी भगवतीको चारै वेदहरूको ब्रह्म विष्णु महेश्वरहरूको देवीको ब्रह्मरूप देवीको मण्डल देवताहरूको सम्पूर्ण तीर्थहरूको सम्पूर्ण व्रतहरूको विमला भगवानको ज्ञानरूपी भगवानको क्रिया भगवानको योगा भगवानको परवा भगवानको सत्य भगवानको अनुग्रह भगवानको ऐश्वर्य भगवानको इन्द्र भगवानको सम्पूर्ण पितृहरूको सम्पूर्ण तीर्थहरूको मठ मन्दिरहरूको महेन्द्री गङ्गाको भागीरथी गङ्गाको आगन्तुर भक्तहरूको, आउन पाउने भक्तहरूको, आउनै नपाउने भक्तहरूको, वैदिक सनातनी धर्मको।
यो आउन पाउने।
नमस्कार। अरे
सबै जाने हो?
आरतीमा जाने त अरू जानु पर्ने पूर्ण पात्र।
हो यहाँ
जाने भने जाऊँ न।
यहाँ छैन, यहाँ माइला भाइ, माइला बाबु
फुल लिएर बाल्नु नै छ। ऊ चाहिँ छ
ए बाउनु यता आउनु त।
ऊ त्यहाँ टपरीमा
त्यसो अर्घ दिनु अगाडि फर्काएर के राख्नु, अर्घ फर्काउनु।
अगाडि तल अर्को चढाउनुहोस् है, त्यहाँ राख्नु राख्नु राखेर अर्को चढाउनु त टपरीमा चामल।
हो ल पाउँछ। हाम्रो चन्द्र भाइको पछाडितिर, हाम्रो दुईवटा भाइको पछाडितिर
ल आउनु दाइ, आउनु।
आउँछ।
टपरीमा चामल ल्याउनु त यता।
अहिले पात ल्याउनु
दुई तिनवटा आउनु 500 आउनु ए बाल
भयो। अब यज्ञमा कुरा
100 रुपियाँ राख्नु यो टपरीमा। कहाँ पनि
हामी राख्ने पुजारी उठाउनु त गाई
त्यो दही ओढाइदिनु त्यो कपडा।
सबै नाम
हो ल ल ल्याउन र त्यहाँ मन्त्र त्यहाँ बेडै ल्याउन त त्यहाँबाट।
यसो खोलेर राख्नु तपाईँ दिएर किन यसो खोलेर नबसेर चाहिँ जागिर दिनु उपल्लो यो हो कि यो हो, यसो जगमन गाइरहेको यो तपाईँ प्रसाद दिनु खोइ, अहिले प्रसाद कुललाई भित्र म जिम्मेवारी राख्ने
ल दुधमा ल्याउनु खुल्ला
यो प्रसाद सबै छ, पञ्चाङ्ग सबै छ।
रुपियाँ चामल आउँदैन, रुपियाँ चामल आउँदैन नि।
हिजो गरियो
यहाँ पातलो नि आँखा।
पातलो अगाडि छ।
है बाबु, हामी के भन्ने होला?
के छ भने अहिलेसम्म जसको फोटो छ उहाँहरू सबै उठ्ने यता उठ्ने, बाँकी त्यसमा चाहिँ 60 कटेकालाई चाहिँ राखिदिनु। 60 कटेका राखिदिने,
40 कटेकालाई भन्नु त हामी
यो हाँसो उठ्नु पर्छ।
पवित्र खोकाउनु है सबैको। अब
के अरे बस आउँछ कि नै? बस आउँछ कि नै? आउँदैन? त्यही बाटो हिँड्ने बाटै।
यसो पहिला तपाईँलाई नि अनि हामीले तपाईँलाई दक्षिणा अनि त्यसो अब हामीले लगाइसक्यौँ। तपाईँ ठ्याक्क
तपाईँ मेरो भन्दा
हेलो।
लगाऊ अब पर्दैन।
अब पसलमा सर्नुहोस्।
पछाडिको भाग।
खाएपछि बल्ल काम आउँछ।
त्यो मलाई चाहिँ उता क्लेम गर्नको लागि भ्याट बिल मागेको छ, त्यो भ्याट बिल चाहिँ मलाई चाहियो भनेर भन्नु न, उसले दिन्छ। त्यो भ्याट बिलको लागि भनेर भन्नु है। के भयो?
खानु।
क्यामेरा छेकिदिनु पऱ्यो कि खाइहाल्नु न, त्यसो खानुभयो होला।
ए हस्।
तन्नेरी हुनुभयो, म त घुमाउने गर्थ्यो भन्दा भन्दा। हो अब बाटोमा हेरेर हिँड्नु पहिला, अहिले बसेर हेर्ने भयो।
ल गुरु आउँदै गरेको नि खिचियो।
यो त मोटा भयो नि डाइटिङ होइन बासा।
हो
ए पनिर रहेछ,
प्रसाद हो।
के खोजेको? खै मै सबलाई
पानी नै ल्याइदिनु। मावली घरको कुल पूजामा उपस्थित व्यक्तित्वहरू।
थोरै खिच्ने हो नि यहाँ यसरी।
94 वर्षको।
बाबु पानी
खिर पनि हो।
आलु नखाने, आलु दबाई खाउँदा नै अहिलेसम्म दबाई पनि खाएन।
हजुर।
के हो त?
अब हाल्नुपर्ने कति बाँकी रह्यो अरे हजुरलाई?
मैले सकिनँ।
प्याक भयो फेरि।
आउनु।
ती माधव सरले हिजो लिएर आएका।
मिठो सधैँ मिठो खाउन हामीले बोलाएको बेला आइहाल्नु। प्रसाद
खाइदिउँ।
ल खाऊँ ल।
हजाउनु।
यसो स्माइल सिमाइल दियो भन्ने
साइली खाएर गइसक्नु।
होइन।
तिमीले ल्याऊ।
म चाहिँ ठ्याक्क यता आइन्थेँ भनेर चाहिँ सोध्नु भयो क्या।
अनि ठिक छ।
यो निद्रा नै आउँदै हो।
हुन्छ।
एकदम ठिक छ।
तपाईँ यहाँ।
एकदम।
गाडी हिँड्थ्यो कि हामी प्रोजेक्टको गाडी
कहाँ दाइ? हिसाबले त्यो
दाङमा के म त कुनै त्यो रोल्पा रुकुममा त बाटै पहिला जाँदाखेरि तुलसीपुर जाने थिँदै थिएन, प्युठान जाने थिएन, अब रोल्पा जाने
माटो उस भएर
तर अहिलेको बाटोहरू त त्यही महेन्द्र राजमार्गसम्म जोड्दै अनि ठ्याक्क आफ्नो जिल्लातिर लाने।
होइन। हामी आउने बेलासम्म त्यो लिबाङबाट त 4 दिन 5 दिन लाग्ने ठाउँ थियो के, तर अहिले बागलुङतिरबाट बुर्तिबाङबाट त त्यो 1 घन्टामा ठ्याक्कै पुगिहाल्छ कि। सबभन्दा सजिलो त अहिले थबाङ तक्सेराहरू रहेछ के।
सकिन्छ नि बाबु। ए पापड खाने?
ए साथी यसो गरे हुन्न, काउरी भाँडो यहाँ बोक्न भन्दा हाँग्रे घुम्रो हाल्ने र
हो यस्तो नि हो।
हो सम्झीलाई त दिनु पऱ्यो के अरे, अब साथीहरूलाई पो दिने भयो नि।
गुरुले
म त्यहाँ भाउजू यता
ढगाले नि हुन्छ।
ल ल ल नाति नाति
चिन्नुभयो?
यो मुला हो।
पन्दा आलु काँक्रो सब मिक्स गरेर।
हजुरलाई खेलिराख्ने?
थोरै।
यता चाख्नुपर्छ आज।
पर्छ के हो?
भाउजू दुईटा गुच्छी लिएर बस्नु।
अब हाम्रो कुल पूजा।